मकर राशि हुने महानुभावहरूका लागि यो फागुन महिना अत्यन्तै संवेदनशील छ र अत्यन्तै सम्भावनाले भरिएको छ। नपत्याउने खोलाले बगाउँछ भने जस्तो यहाँनिर नपत्याउँदो विषयहरूको चाहिँ एकदम घटना परिघटनाहरू घट्नेछन्। ती घटनाहरू कतिपय राम्रा छन् त कतिपय घटनाहरू अत्यन्तै नराम्रा छन्। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू विभिन्न सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ भने मकर राशि हुने महानुभावहरूका लागि 2082 साल फागुन महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु। म एकलव्य आचार्य। यो फागुन महिना मकर राशिका लागि के कस्तो छ त? धन, स्वास्थ्य, शिक्षा, प्रेम, भाग्य, व्यापार, जागिर, लाभ, हानि अनि गएर फागुन महिनाको कति गते तपाईँका लागि राम्रो, कति गते नराम्रो, यो विषयमा सबै चर्चा परिचर्चा हुनेछ। विशेष उपाय बताउनेछु। अझ भिडियोको अन्तिममा एउटा विशेष कुरा तपाईँहरूलाई भन्नै पर्ने कुराहरू भन्नेछु, त्यसैले अन्तिमसम्म भिडियो अवश्यमेव हेर्नुहोला। यदि तपाईँ पनि मसँग पर्सनली चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, कुनै समस्यामा पर्नुभएको छ, त्यो समस्याको समाधानको लागि सम्पर्क गर्न चाहनुहुन्छ भने 9821502108, जुन हाम्रो स्क्रिनको अगाडिपट्टि यहाँनिर नम्बर राखिएको छ, 9821502108, यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी समेत तपाईँले लाभ लिन सक्नुहुनेछ। अब चर्चा गरौँ मकर राशिको विषयमा। मकर राशिका लागि कुम्भ राशिमा बनेको जुन सूर्य राहु बुधको युति आफ्नो राशि लग्नबाट दोस्रो भावमा हुने गर्दछ। दोस्रो भाव भनेको के हो? धन, बाणी, कुटुम्ब, भोजनको चाहिँ संस्कारको चाहिँ भाव हो दोस्रो भाव भनेको। त्यहाँ बसेका ग्रह सूर्य आत्मबल, प्रतिष्ठा, निर्णयको कारक ग्रह, राहु अचानक लाभ हानि दिने कारक ग्रह, बुध बाणी हैन, व्यापार, शिक्षा, लेखपढ, सम्झौतासँग प्रतिनिधित्व गर्ने कारक ग्रह। यो भावमा रहँदै गर्दाखेरि यहाँनिर दोस्रो भाव तपाईँको सक्रिय हुनेछ, यानि कि धनबाणी कुटुम्बको भाव सक्रिय हुनेछ, जसले तपाईँलाई फागुन महिनामा धन प्रदान गर्नेछ। तपाईँको बोलीको अत्यन्तै प्रभाव रहनेछ, परिवारमा यसको चाहिँ प्रभाव रहनेछ। बचत तथा आत्ममूल्याङ्कनसँग सम्बन्धित विषयहरू तपाईँका चाहिँ अगाडि आउनेछन्। अब यसरी पनि बुझ्न सक्नुहुन्छ कि आम्दानीका तपाईँका स्रोतहरू बढ्ने मौका तपाईँको चाहिँ तपाईँलाई प्राप्त हुनेछ। त्यो अब तपाईँले बढाउनु पर्यो है। आफै त आम्दानी स्रोतहरू बढ्दैनन्, आफूले प्रयत्न गर्नु पर्यो। पारिवारिक छलफल कुनै गम्भीर विषयमा हुनेछ, नयाँ आय स्रोतहरू पत्ता लाग्नेछन् र तपाईँको कुनै कामहरू यत्तिकै बिचमा अड्किएको थियो भने, सरकारी फाइलहरू अड्किएका थिए भने ती सरकारी फाइलहरू अब अगाडि बढ्नेछन्। ख्याल गर्नुपर्ने कुरा, द्वितीय भावमा राहु पनि छ सूर्यको साथसाथमा ग्रहण दोष, पितृदोष पनि बन्छ। त्यसले गर्दाखेरि बोलीको कारणले विवाद हुन सक्छ, बोल्दा संयमित रहनु, अनावश्यक खर्चहरू हुन सक्छ, खर्चमा कन्ट्रोल गर्नु। पारिवारिक विषयमा चाहिँ एउटा गलतफहमी हुन सक्छ, एउटा भ्रम हुन सक्छ, त्यसबाट बाहिर आउनु र आर्थिक निर्णय गर्दाखेरि अर्काको ललैमा लागेर नगर्नु, किनकि तपाईँ आर्थिक निर्णय गर्दा भ्रममा पर्ने चान्सेस बढी छ। यो कुरा एकदम ख्याल गर्नुपर्ने देखिन्छ। आम्दानीका हिसाबले हेर्दा नयाँ आम्दानीका स्रोत खुल्छन्, बोनस, कमिसन र साइड बिजनेसबाट लाभ लिन सक्नुहुनेछ। तर राहु पनि त्यही बसेको कारणले गर्दाखेरि विलासितामा तपाईँको खर्च धेरै हुन सक्ने देखिन्छ। स्वास्थ्यमा सामान्य सुगरका बिरामीहरू, घाँटीका बिमारीहरू, त्यस्ता व्यक्तिहरूलाई केही समस्याहरू रहन सक्छ। खानपानमा विचार पुर्याउनुहोला। विद्यार्थीहरूका लागि कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा यो महिना हुँदैछ भने तपाईँको भाग्य चम्किनेछ। फाइनेन्स, म्यानेजमेन्ट, बैंकिङ पढ्नेहरू सफल बन्नेछन्। प्रेममा परिवारको भूमिका बढ्दछ। विवाहको चर्चा परिचर्चा हुन सक्नेछ, तर तपाईँ बोल्न नजान्दा अथवा तपाईँको बोलीको कारणले तपाईँको पार्टनर तपाईँबाट टाढा हुन सक्छ। सन्तानले खुसीको खबर दिन सक्नेछन्, तर सन्तानको यसो खानपानमा तपाईँले विचार पुर्याउनु पर्ने देखिन्छ। दाम्पत्य सम्बन्धमा आर्थिक योजना बन्न सक्छ। घर किन्ने चर्चा परिचर्चा, जग्गा किन्ने चर्चा परिचर्चा तपाईँहरूको हुन सक्छ।
जागिरे जनहरूमा बैंकिङ क्षेत्र, लेखा प्रशासनको क्षेत्र अथवा भनौँ सरकारी क्षेत्रमा रहेका जनहरूले प्रमोसनको योग बनेको छ, तलब बढ्न सक्ने सङ्केत बनेको छ। व्यापारिक जनलाई खाद्य, कपडा, सुन चाँदी, बैंकिङ कारोबारबाट फाइदा हुनेछ। नयाँ ग्राहकहरू तपाईँहरूले तान्न सक्नुहुनेछ। माघ महिना सकिए सँगसँगै फागुन महिना आए सँगसँगै तपाईँलाई भाग्यले साथ दिने देखिन्छ। यानि कि माघको तुलनामा फागुन अलि साथ दिन सक्नेछ भन्ने कुरा हो। काम सम्बन्धी कामको सिलसिलामा तपाईँका छोटा यात्राहरू भइरहने देखिन्छ भने तपाईँको लागि आय वृद्धि हुने देखिन्छ, स्थिरता हुने देखिन्छ। फजुल खर्च धेरै हुन सक्छ, यसमा कन्ट्रोल गर्नुहोला। मकर राशिले यहाँनिर सोमबारको व्रत उपासना गर्ने, भगवान शिवजीको आराधना गर्ने, ओम नमः शिवाय मन्त्रको जप गर्ने, चामलको दान गरिदिने गर्नुभयो भने एकदम राम्रो हुन्छ। बोलीमा संयमता राख्नुभयो भने एकदम राम्रो हुन्छ। यो त थियो मकर राशि हुने महानुभावहरूका लागि 2082 साल फागुन महिनाको मासिक राशिफल के कस्तो छ भनेर। अब चर्चा गर्छौँ फागुन महिनामा कति गते एकदम राम्रो छ, कति गते नराम्रो छ तपाईँको लागि हामी यो चर्चा गर्दैछौँ। फागुन महिनाको 1, 2 गते, 1 गते तपाईँको लागि फागुन महिनाको 1 गते 2 गते तपाईँका लागि अलि अशुभ छ। सङ्क्रान्तिकै दिन तपाईँका लागि खर्चमा धेरै वृद्धि हुन सक्ने, अर्काको ललैमा लागेर दुःख पाउन सक्ने, धेरै नजिकको मान्छेले धोका दिन सक्ने देखिन्छ। फागुनको 1 र 2 गते त्यति राम्रो छैन। त्यहाँदेखि अगाडि बढ्दै गर्दा 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 17 गतेसम्मका दिन तपाईँका लागि राम्रा छन्। 3 देखि 17। 18 गते बिहान 7:55बाट 19 गते, 20 गते, 18, 19, 20 गते तपाईँका लागि हानिकारक समय छ। विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू हुन सक्छन्। ठुल्ठुलो लगानी गर्दा, यात्रा गर्दा विचार पुर्याउनु होला। यहाँदेखि अगाडि बढ्दै गर्दाखेरि अब तपाईँको लागि 21, 22, 23, 24, 25, 26, 27, 27 गतेसम्मका दिन राम्रा छन् भने 28, 29, 30 बाँकी रहेका 3 दिन 28, 29, 30 गते बिहान 8 बजेसम्मको समय फेरि खर्चमा वृद्धि हुन सक्ने, अनावश्यक यात्रा हुन सक्ने, साथीभाइले धोका दिन सक्ने समय छ, ख्याल गर्नुहोला। 30 गते बिहान 8 बजे पछाडि सबै कुराहरू ठिक हुँदै जानेछ। मित्रहरू, विशेष फागुन महिनाका चाडपर्वको विषयमा पनि जानकारी गराउँछु। फागुन 1 गते फागुन सङ्क्रान्ति विजया एकादशी व्रत, फागुन 2 गते शनि व्रतोष व्रत, फागुन 3 गते महाशिवरात्रि व्रत, फागुन 4 गते निशी बार्ने, फागुन 5 गते फागुन कृष्ण पक्षको औँसी तिथि, फागुन 6 गते ग्याल्पो लोसर, फागुन 15 गते आमलकी एकादशी व्रत, फागुनको 18 गते पूर्णिमा व्रत पहाडमा होली, फागुन 19 गते पूर्णिमा फागु पूर्णिमा तराईमा होली रहनेछ। फागुन 27 गते बुधाष्टमी व्रत रहेको छ। मित्रहरू, मकर राशि हुने महानुभावहरूका लागि 2082 साल फागुन महिनाको मासिक राशिफल प्रस्तुत गरे। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मसँग पर्सनली चिना ठेपन कुण्डली हेराउन बनाउन कुनै पनि ज्योतिष परामर्श वास्तु परामर्श लिन चाहनुहुन्छ भने भेट्न सक्ने जनले मलाई काठमाडौँमा भेटेर र काठमाडौँ बाहिर देशको दूर दराजबाट हामीलाई हेरिरहनु भएको छ, विदेशको भूमिबाट हेरिरहनु भएको छ भने वाट्सएपमा भाइबरमा जोडिएर घरमै बसी बसी पनि लाभ लिन सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म भिडियो हेर्नुभयो, धेरै धन्यवाद तपाईँलाई। अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।